Hi everyone, welcome to my day 5. यस्तो घाम चर्किसक्यो। मेरो त बिहान पनि 9 बजी हुन्छ गाइस। के गर्नु अब, रातिसम्म काम गर्नुपर्छ। ढिला सुतेपछि ढिलै उठिन्छ। यही हो मेरो मर्निङ वाक जाने टाइम चाहिँ त्यही हो। आज चाहिँ म यसरी बोलेर भ्लग बनाउँदैछु है। लङ टाइमपछि भोइस ओभर गर्दा गर्दा वाक्क लाग्यो, दिक्क लाग्यो, वाक्क दिक्क प्याक्क भइसक्यो म गाइस। हेर्नु, यस्तो छ हाम्रो नजारा। सल्लाहको रुखहरू नि पाउँछ। ऊ त्यो चाहिँ के को रुख हो थाहा छैन, तर नेपालमा नि पाउँछ त्यो। कति राम्रो भ्यू आउँछ कि यहाँबाट। म जहिले यही बाटो आउँछु, तर कहिले यता जान्छु, कहिले यता सिधा जान्छु, कहिले यता लेफ्ट जान्छु, त्यसो गर्छु क्या। कति राम्रो ठाउँ छ कि म चाहिँ यो जहिले यही ठाउँमा आउँछु, मजा आउँछ। कहिले कता जान्छु, कहिले कता जान्छु, दौडिन्छु, हिँड्छु। आज चाहिँ मेरो डे 5 हो। 5 दिन हुन थाल्यो म दौडिन थालेको पनि। ठिकै भइरहेछ। त्यति साह्रो बानी त परेको छैन मलाई। उठ्न साह्रो अल्छी लाग्छ। यो टाउको लास्ट भारी भएर आउँछ उठ्दाखेरिलाई। उठिसकेपछि चाहिँ it's okay, fine. अनि त्यस्तै त्यस्तै भइरहेको छ, राम्रै भइरहेको छ। कति राम्रो ठाउँ हो कि है, कतिचोटि भने होला मैले। भिडियोमा मात्रै राम्रो आएको होइन कि साँच्चीकै राम्रो छ कि। अझ यो बर्खा टाइममा त यति राम्रो हुन्छ, हरियो हरियो भएर आउँछ। यहाँनिर एक्सर्साइज गर्ने ठाउँ थियो कि कतानिर हो, मैले देखेकै छुइनँ। हो, यो उकालो चाहिँ खतरै दौडेको थियो हिजो हामी। Oh my God. एक राउन्ड लाएँ। आज त म एक्लै छु, म टाढासम्म जाँदिनँ त, एक घन्टासम्म पर पुगेर आउँथ्यो। आज चाहिँ म यहाँ उकालो ओह्रालो गर्छु अनि स्ट्रेचिङहरू गर्छु उता गएर, अनि सकाइदिन्छु। आधी घन्टा, 1 घन्टा, 45 मिनट जति। 10 सेकेन्ड रेस्ट गरेको ल, धेरै चाहिँ होइन। म दुई तिनचोटि कतिचोटि कुदिसकेँ। पावर। आयो, जिम जाने सोचिरहेको छु अब यहाँ दौडिने बानी बनाएपछि के हुन्छ थाहा छैन है, त्यो चाहिँ सोच मात्रै हो। गाइज, अब यहाँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ छ, तर मेरो लागि बनेकै होइन कि यो। मलाई त केही गर्नु सक्दिनँ, उता झुन्डिन त सक्दैन म। ऊ त्यो सिटअप गर्ने ठाउँ होला, म सक्दैन, चिप्लिन्छु। तर म हल्का यहाँ यसो एकछिन उफ्रिन्छु है त। गाइस, दौडेको लास्ट थके लगाइदिएर। अब आजलाई यति नै। मेरो अलमोस्ट 45 मिनट त भइसक्यो, अब घर जानुपर्छ। Okay, by. अहिलेसम्म हेरिदिनु भएको छ भने चाहिँ thank you so much. Bye bye, भोलि भेटौँला।